डढेको अरूभन्दा पनि टेन्सन भयो कि मासु डढेर यार। यसलाई देउराली भन्छ। ए देउराली रहेछ। यो तामाङहरूले बनाउने हो कि स्पेसल केही छ कि? त्यहाँनिर कपाल घुम्न आउँछ नि, त्यहाँ चटपटे पसल नभए चाहिँ ठाउँै हुँदैन। यस्तो फ्यानै चलेन त है, फ्यान नचल्दै कुलेन्ट फाल्दैछ गाइस। मिलिजुली खानुपर्छ गाइस, मिलिजुली मिलिजुली। सेरा खोला पुल आइपुग्यो हामी। सेरा खोलाको पुल हो यो गाइस। चटपटे भैया चाहिँ उहाँ हुनुहुन्छ।
चटपटे अमिलो पिरो च्यास्सै क्या हजुर।
ल मिसन बेल। हेर त, हामी स्विमिङ पुलबाट के निस्केको, स्विमिङ पुल त अनि सुहाना भइदिरहेको एक्कासी। हेर त कस्तो हामीलाई ब्याड भयो नि, हामीलाई झेल्ली गऱ्यो यार भगवान्ले। अब चेन्ज गर्नु जाने अब।
होइन होला दाइ, त्यस्तो भयो र।
फाइनली हामी चाहिँ अब निस्किनु लागेको है। आँखा त रातो भएको त गाइस यार, के हो आँखा रबिन, के हो आँखा? ओ my God खै ठिक छ।
रिसाएर हेऱ्यो।
राम्री राम्री केटीहरू आउने बेलामा चाहिँ रबिनलाई पानीबाट निस्किनु पऱ्यो, टेन्सन भइरहेको छ उसलाई होइन।
यता यता साइडमा बसेर खेल्नु।
अरू सबै ठिक छ, ल let's go. अब हामी जाँदैछौँ, बाई बाई मोहिनी झरना। ल गाइस हामी चाहिँ निस्किसक्यौँ है। अब यो बाटो यस्तो छ। अनि त्यहाँनिर हामीलाई अलिकति चिटिङ गरे जस्तो भयो भाइ। त्यहाँनिरमा सुरुमा चाहिँ अब निःशुल्क पार्किङ भनेर तल बोर्ड थियो। अनि हामीलाई अब त्यो पैसा तिर्न पर्ने थियो भनेर पहिल्यै थाहा भइदियो, हामीलाई टेन्सन केही बाल थिएन होइन। तर त्यहाँनिर सर्लक्क छिरेको त त्यहाँ बाइक साइक राख्यो, यतापट्टि राख्यो। अब बाइक त सिधै लगेर राख्यो होइन, सिधै झर्नातिर एट्र्याक्ट भयो नि त। अब त्यहाँ मान्छेहरू त जान साथै झर्ना हेर्न थाल्छ नि त। अब झर्नाहरू एट्र्याक्ट भयो, झर्ना हेर्न थाल्यो। यता झर्ना हेर्दा हेर्दा यता साइडतिरको बोर्डहरूमा पनि लेखाएको थिएन। अनि झर्नामा गएर पौडी सौडी खेलेर आयो। पौडी खेलेर आएपछि यतापट्टि सर्लक्क माथि आइसकेपछि त यसो कुनापट्टि हेरेको दाउराको भारीले छेका रहेछ। एउटा बाइकको 30 रुपियाँ अरे। ल हेर बाटो, ल बाटो चाहिँ राम्रै छ, एक एकवटा गरेर जानुपर्ने हो कि के हो होइन। अनि 30 रुपियाँ अरे, अब एउटा बाइकको 30 रुपियाँ पार्किङ, अनि त्यो झर्नामा पौडी खेल्नलाई जम्मा 25 रुपियाँ टिकट क्या। अब के भन्नु है, अब देखाएर राखिदिनुपर्छ भन्ने कुरा हो क्या। त्यो अलि लुकेर लुकेर बसे जस्तो भयो क्या त्यो बोर्ड है। त्यति अरू त केही होइन, ठिकै छ गाइज। ल अलमोस्ट बबाल रमाइलो भयो झर्नामा बबाल। तपाईँहरू पनि यसो झर्ना अब घुम्न आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। बाटो भने त अब अलिअलि यस्तै हो, तर एकदम रमाइलो छ यार, एकदम रमाइलो लिटरली। अब हामी भेडा फार्म जाँदैछौँ गाइज, भेडा फार्म। आहा च्याप्यो च्याप्यो, फुट्ने भयो फुट्ने भयो, पाट्टै फुट्ने भयो। रबिनको त झन् फुट्नु भयो, फुट्नबाट जग्गा है रबिन। जिन्दगी सर र मोटर गाडीमा ऊ राख्ने हो बिचमा, ब्याग राख्ने, यसरी ब्याग राख्ने बिचमा। हँ कसलाई ए गाह्रो होला भनेर चाहिँ सोधेँ मैले। आहा आहा, तर बाटो चाहिँ मा पानी परेको बेलामा भयो भने त गाँड गुलेती हुने रहेछ है। पानी नपर्दा त यस्तो छ।
भल चलिरह हुनुपर्छ अनि त, भल चलिरह हुनुपर्छ अनि त बाटो त।
हँ यहाँबाट तलतिर कहाँ आइपुग्यो यार, खोलामा आइपुग्यो त। देख्नेले देखिजान्छ, बुझ्नेले बुझिजान्छ। ल ठाडो खोला अरे, ठाडो खोला भन्छ होला है। ल गाइज हामी चाहिँ आइपुग्यो। केटाहरूको अब बाइक क्रस गर्छ भने त यतै वारिबाटै हो क्या बाटो। कता बाटो?
वरिपरि होला।
यही बाटो होला है गाइज, यही बाटो होला हौ। भिटु गइसक्यो। ओह ओह ग्वाम्मै छिरे ग्वाम्मै यार। ल डिस्कभर पालो आयो। एउटा खतरा राइडर रहेछ। सबैभन्दा गाह्रो चाहिँ मलाई छ क्या साला, यत्रो ऊ त्यहाँ हेर त्यहाँ हेर नि, त्यहाँ देखाउने केटाहरूलाई। आया कसो ऊ कुन चाहिँ मिसन बेल। मेरो त झन्डै ड्याम छ यार, गयो यिनीहरू यार, कट्यो कट्यो।
कोड लाग्यो नि त।
यो म भारी पनि छ नि त हाम्रो त।
ल गाइज कटे तिमीले भिडियो चाहिँ खिचेको थियौ नि, डिस्कभर कस्तो हिँडेको है। ठिक छ ठिक छ, ल मजा आइरहेको छ यार। यत्तिको बाटोमा कुदाउनु त मजा आउँछ कि योभन्दा धेरै खतम भयो भने चाहिँ मजा आउँदैन। गाडी आयो क्या हो, ओए मा कसम कत्रो गाडी आयो। बाटो चाहिँ मा घड्याङ गुडुङ चेन स्प्रोकेट त गडाङ गुडुङ जान्छ होला यार। आहा आमा चढ्यो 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 चढ्यो, या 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 बेबी झऱ्यो, बेबी झऱ्यो, झन्डै पछाडिको मान्छे पनि झऱ्यो। तर जताबाट हेरे पनि होइन, पारी पारीको डाँडा डाँडा कटेर लास्टमा यसरी हेर्न सक्नुहुन्छ। तल ऊ कुलेखानी नै आयो नि त होइन, अब यो ड्याम नै आयो नि त। अब यहाँबाट हामी तलतिर जाने हो, पारिपट्टि फेरि मार्खु नै हो होइन। अब पारिपट्टि त्यहाँ मार्खु सट्ट निस्केर अनि त्यहाँबाट चाहिँ हामी चितलाङ जानुपर्छ अनि भेडा फार्मतिर जाने कुरो छ। कहाँ कहाँ पुगिन्छ let's see. भएको छ त्यहाँ भोक लाग्यो हो रबिनलाई, भोक लागेको अवस्था छ। चटपटे खाने कुरा भएको छ हाम्रो।
रास्ता के छ, के भन्नु छ, ठाउँ कस्तो लागिरहेको छ तपाईँलाई?
सर हजुर गोबर छ है अलिकति हेर।
बल खेल्ने हो अन्त साइकल।
अनि बाइकको हालत हेर्न सक्नुहुन्छ, तर बाइक हेर काठमाडौँबाट आउँदाखेरि केही पनि आवाज आउँदैन थियो।
बल खेल्ने हो भनेर भन्नु।
अहिले त यताबाट नि कन्ड्याङ गुन्डुङ रे, उता नि कन्ड्याङ गुन्डुङ रे।
हाम्रो त्यो पनि
अनि हामी चाहिँ कहाँनिर आइपुग्यो जस्तो त्यहाँ अगाडि पुल रहेछ। अनि भेडा फार्म चाहिँ पारिपट्टि रहेछ गाइस, पारिपट्टि। अब यहाँबाट फेरि 20 मिनट जति लाग्छ भन्नुभएको छ यहाँको दिदीले। अनि हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। चटपटे हामी यहाँ चल्लाहरूले पनि चटपटे खाइरहेछ होइन।
चटपट खाएर हुन्छ मलाई छटपट।
ए चटपटे भैया चाहिँ उहाँ हुनुहुन्छ,
चटपटे अमिलो पिरो च्यास्सै क्या हजुर।
ल भैया चटपटी बनाइदिनु भैया,
दसैँको लुगा लाएर चटपटे बेच्नु लाग्नु भएको छ उहाँले।
50 रुपियाँको 100 रुपियाँ जति चटपटी बनाइदिनु भैया।
ठिक छ, अरू कुरा त्यस्तै हो, रबिनको कट्टु भिजै भिजेन, भिजेन नि, धन्न धन्न Thank God भिजेन, केही छैन।
20 रुपियाँको टी सर्ट पानी भाइ।
ल हो भित्र यहाँ चाहिँ अब मिठो चटपटे
ल
हिजो पसिनाले ल्यात्तै भइसक्यो।
खाएर हामी निस्किन्छौँ। चटपटे चाहिँ दामी थियो होइन, चटपटे खायौँ। चटपटे खाएर अब हामी जाँदैछौँ। बल्ल बल्ल एउटा पुल आयो, पुलबाट चाहिँ राइट लागेपछि अनि फेरि घुमेर गएपछि भेडा फार्म पुग्छ भनेको थियो। अब हेरौँ, जाँदैछौँ। जे होस् मजा चाहिँ यति मजा आइरहेछ, अब त्यो शब्दमा के एक्सप्लेन गर्नु होइन, अब मजाको कुरै नगरौँ। सेरा खोला पुल आइपुग्यो हामी, सेरा खोलाको पुल हो यो गाइज। टक्क यही अब हामी चाहिँ यही बाटो हुँदै भेडा फार्म जान्छौँ। भेडा फार्म कता हो के हो र पनि जान्छौँ हामी, जान्छौँ। भेडा फार्म उक्लिने कताबाट हो? उता सिधा हो, उयो माथिपट्टिको बाटो हो? ए हस् धन्यवाद।
माथि उता जानु, अत्ताइदिनु त्यो मान्छे फेरि
माथि गएर उता जानुपर्छ भनेपछि त हामी आत्तिने हो,
आत्तिनै पर्ने हुन्छ भाइ,
नआत्तिौँ होला भाइ।
पानी नपर्दै चाहिँ हामी आत्तिनु पर्दैन।
पानी चाहिँ परिसके जस्तो लाग्छ उता होइन, अब हेरौँ न पानी पर्छ कि पर्दैन। जे होस् मजा चाहिँ लिइरहेछौँ हामीले। यही फेरि हामी त ओभरटेक पनि हानिदिन्छौँ नि त बेला बेला, हामीले ओभरटेक हान्न नसक्ने भने डिस्कभर मात्रै हो, अरू त सबै हानिदिन्छ हामी। भनेको भिटुले फेरि ओभरटेक हान्यो। ठिक छ, केही छैन। माथिबाट उता रे
ठिक हो,
कहाँ हो कहाँ हो। ल जाँदैछौँ गाइस, बाटोको स्थिति चाहिँ देखाइराखौँ न, मान्छेलाई काम लाग्छ होइन। हामी त अब यहाँनिर भोगिरहेछौँ, एक्सपिरियन्स गरिरहेछौँ भने तपाईँहरूलाई चाहिँ पछि आउनु पऱ्यो भने यो भिडियो हेर्दाखेरि केही सहज होला भन्ने एउटा आशा राखेको छु। सजिलो हुन्छ त्यो मान्छेलाई है, भिडियोले गर्दा धेरै सजिलो हुन्छ नि।
धेरै सजिलो। उसो भएर लोकेसनै यही हुन्छ।
लोकेसन मान्छेले अब यसरी त बनाउने हो नि, बिच बिचको त बनाउँछन् नि, अब त्यो बिचको बाटो धालाम धुलुम त कहाँ बनाउँछ, कि लडेको कन्टेन्ट खिच्छन् कि के, अब यस्तो नर्मली बाटो खिच्दैन नि त, बाटो यस्तो छ भने थाहा हुनु पऱ्यो नि त भन्ने कुरा हो मेरो चाहिँ। ठिक छ, मजा आइरहेछ। Let's go guys, let's go. अब चाहिँ रोड आइपुग्यो जस्तो है। अब यहाँबाट त राइट राइट
तौखेल कन्छल बालुङ मार्कु सिधा भन्छ नि त ओइ।
सेरा जाने बाटो रे। यहाँबाट सोधौँ न, अलि अगाडि जाउँ न, मान्छेलाई सोधौँ न भेडा फार्म कता यता हो।
सेरा जान्छ यता। अँ
टायर हिलो छ फेरि, कर्नरिङ हानिहाल्नुहुन्न क्या। ए ए ए ए ए ए ए क्या मजा आएको यार, कति पछि पिचमा कुदाउनु पाएको जस्तो यार, वर्षौँ पछि कुदाउनु पाएको जस्तो भयो यार।
पछि नि राम्रै हिँड्यो नि त।
ओ my God, एक वर्षपछि आएको जस्तो भयो यार, एक वर्षपछि। ल यो बाटो कहाँ हो फेरि? यो अर्को हाइवे हो यो। हामी पहिला पहिला आएको बाटो यो होइन होला है, होइन जस्तो, मै कन्फ्युज भएँ। अनि कुदाइदिउँ अफ रोड फेरि खतरा जान्छ नि त कुदायो भने त, तर कुदाउनै मन लाग्दैन क्या, माया लाग्छ बाइकको। अह त्यो यस्तो यस्तो हुनसक्छ, ठेगानै हुँदैन।
यस्तो छ फेरि प्याट उकालो आउँदाखेरि।
धरक धरक गरिदियो भने एक्कासी है। भेडा फार्म यतैबाट हो, भेडा फार्म। कस्तो केटाहरू रहेछ यार, एकछिन त्यसले ब्रेक पनि हानेन बे, महाकसम अल्टर के। यस्तो मान्छेहरू चाहिँ मुजी बाटोमा नहिँड्नु राम्रो के। कस्तो एकचोटि भनिदिँदा के हुन्छ त होइन, हामी कन्फ्युज भएर हिँडिरहेको छौँ यहाँ कहाँ कहाँ। ठिक छ, अब केही छैन, सबै मान्छे राम्रै भेटिन्छन् भन्ने छैन। भेडा फार्म यतै हो दिदी, भेडा फार्म यतैबाट जाने हो? ए हस् हस्, धन्यवाद। ठिक छ ल, बाटो कस्तो दामी छ यहाँको है, तर हिलो के, मान्छेलाई हिँड्न नि गाह्रो रहेछ क्या फेरि।
बाटो त
ठिक छ ठिक छ, केही छैन। झन् हिलो स्याप्दै यार, बाटो चाहिँ पित्तु रहेछ फेरि यहाँनिर। ल छेउबाट जानु पर्थ्यो होला, म कुनाबाट आइदिएँ यार।
यार।
फक, रबिनको कट्टु त भित्नी भयो त अब हिलोमा। तर यहाँ नाच्न सक्छ बाइक, हामी नचाउँदैनौँ है माजा। लान पर्ने छेउबाट रहेछ, यहाँबाट आइदियो क्या हामी।
आयो फेरि।
केटाहरू सानले छेउबाट हिँड्ने होला, हो नि हो नि। ठिक छ, हामी गलत बाटो आए पनि केही छैन guys, we are enjoying with everything क्या, everything, not even one two thing होइन। ल ठिक छ। डिस्कभर कहाँ हो कहाँ हो नि, डिस्कभर कहाँको? साथीहरू साथीहरू गाँड फाटेर तलतिर चाहिँ नझर्नु होला साथीहरू।
आयो।
साथीहरू हेर्नु त ल्याङ माको ओइ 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 ओइ
ओए हातै चिप्लिसक्यो।
चिप्लिहाल्छ नि यहाँ, चाक चिप्लिसक्यो यहाँबाट। ठिक छ ठिक छ, ल केटा हो, हिँड हिँड, तिमीहरू नि हिलोमा परे हेरौँ न। ओइ मुजी तलतिर जान्छ क्या केटा, तिमीहरू मजा गर मजा। अब म पो हिलोमा परेँ लास्टमा, ल भयो त अब।
ओए
ठिक छ, केही छैन, हामी हिलैबाट गइदिउँ है,
के पनि यार।
बाध्यता भयो त। अनि माथिबाट त के चिप्लाउनु भयो यार, प्लात त चिप्ल्यो भने अहिले। भाइ रोक, मै जान्छु बरु यार। ए जाउ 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 जाउ, अगाडि हिँडेकै राम्रो क्या तिमीहरू।
ए ओए
यहीँनिर हिँडिसक्यौ। ए रन्डा के अरे रन्डा, हामी चाहिँ यहीँबाट जान्छौँ है, रन्डा हो क्या।
ढक्स ढक्स।
जुत्ता त खत्तम भयो केटोको यार।
ओए
ठिक छ ठिक छ, मलाई त ताने तानै छ यार बाइकले। यस्तो बाटो हिँड्यो भने त अनि खत्तम भएन।
बाटो त गाँड गुलेली रहेछ नि।
भने कहाँ हो कहाँ हो यार। ठिक छ ठिक छ। हामी चाहिँ ठ्याक्क लगाएर फाइनली गुम्बा भन्ने चाहिँ बाटोमा हामीले मान्छेले सोध्दै आउँदाखेरि गुम्बाबाट चाहिँ माथितिर लाग्नु भनेको थियो। अनि हामी चाहिँ गुम्बामा आइसक्यो। You can see the गुम्बा। गुम्बा दामी छ है। हामी चाहिँ उता सिधा नगइकन हामी यता आइदियो, माथितिर चढ्थ्यो। अनि यहाँनिर हाम्रो प्रवीण भाइ छ, निच्च भएर बसेको छ। ठिक छ, क्यामराम्यान आजको धेरै हेल्पफुल भइरहेछ। अनि केटाहरू ल ठिक छ, ल ल ल let's go let's go let's go. ल बाइकले कुलेन छादेको अवस्था छ। बाइक कस्तो फ्यानै चलेन त है, फ्यान नचल्दै कुलेन्ट फाल्दैछ गाइस। ऊ त्यहाँबाट फाल्न थाल्यो, मैले त त्यहाँबाट देखेँ। अन्त कहीँबाट देखायो अरे केटाहरूले,
हामी
त्यही भएर पछि पछि हिँडेको क्या म, भर्खरै फालेको क्या। यहाँनिर ओभर हिट भयो नि त यहाँनिर उकाल्दाखेरि, त्यही भएर बिहान फाल्दै क्या। एकछिन अब यसलाई एकछिन हामीले साइड लाएर एकछिन राख्नुपर्ने हुन्छ। केही छैन, अब बाटोमा हिँड्दा कहिलेकाहीँ यस्तो भइहाल्छ होइन, सधैँ सोचे जस्तो हुँदैन। हामीले एकछिन यसलाई सेलाएर चाहिँ चलायो भने केही फरक पर्दैन भन्ने कुरा हो। अनि ग्यारेजमा पुगेर कुलेन्ट थपिदिउँ बरु होइन, तै पनि अहिले थप्नु त पर्दैन, अलिकति मात्रै फाल्यो फाल्न त। तल त्यो पछाडि चाहिँ राख्दै हुन्छ। बाइकको हालत पनि हेर्न सक्नुहुन्छ चारैतिरबाट। र पछाडिबाट देखाइदेऊ त भाइ। यो अब यो हिलोहरू यस्तो नर्मल हो, कमन हो यस्तो कुराहरू चाहिँ। अनि हेर्न सक्नुहुन्छ सब कुरो। फेरि साइड लाइट त इमर्जेन्सी देखाएको चाहिँ होइन ल।
कुलेन्ट फाल्यो भने यहाँबाट।
हामी चाहिँ भेडा फार्म आइसकेको छौँ। भेडा फार्म चाहिँ जाने हो, माथि हो कि तल हो भन्ने कुरा मात्रै हो, तर आउनु चाहिँ आइसक्यो हामी है। केटाहरू यहाँ टक्क हेर्न सक्नुहुन्छ, रबिन थचक्क बसिरहेको छ, उसलाई आज थचक्कै हानिसकेको छ। बिहानदेखि नन स्टप कुदेको कुदै छ, त्यही भएर उसको कहाँ कहाँबाट धुवाँ आइसकेको छ, बाइकको पनि आइसकेको छ, उसको पनि आइसकेको छ। अहिले बेलुका नपरुन्जेलसम्म चाहिँ ऊ यत्तिकै हो होइन त।
पेट्रोल परेपछि फेरि इन्जिन स्टार्ट भइहाल्छ नि।
अहिले पछि हेर्नुपर्छ, let's see अब पछि होइन। जाउँ त जाउँ ल। ल मासतिर जाँदैछौँ हामी। यहाँबाट डाँडा जाने बाटो रे, यहाँ चटपटे खाने ठाउँ रहेछ। यो चटपटे खाने ठाउँ चाहिँ जहाँ पनि हुन्छ गाइस है, एउटा कुरो याद गरौँ है, यो जहाँनिर कपाल घुम्न आउँछ नि त्यहाँ चटपटे पसल नभए चाहिँ ठाउँै हुँदैन क्या। सही हो, ठिक छ ठिक छ। कहिलेकाहीँ हाम्रो पनि भाग्यमा पर्ला नि गर्लफ्रेन्ड लिएर आउने।
ठाउँ त छ यहाँनिर, ठाउँ त सरहरू छ।
हँ? गर्लफ्रेन्ड बिच्केर तनाव छ, नत्र त फकाएर लिएर आउनुहुन्थ्यो नि यता घुमाउनुलाई टक्क। यस्तो तिम्रो पनि त्यस्तै छ?
कता हो हामी?
ओहो
ल यहाँ सबैजना भेट्छ भने भेटे हो, कुरा चाहिँ गरिरहेको थियो केटाहरूले बाटोमा, भेटेछन् सबैजनाले।
कहिले कहिलेसम्म हुनुपर्छ आज नै हो कि?
हात पनि अनि पुलबारी पुलबारी बसेर मिला जस्तो मिलाइरहेछन् कि। ल ठिक छ, ल let's go let's go. ल ल भेट्दैछ है केटाहरू, म चाहिँ पछाडिबाट रेकर्ड।
यहाँनिर केटा नि आएर त
के छ
लौ न प्रभु, ल के हुँदैछ जिग्री यार।
पेट्रोल हो।
पेट्रोल
सबजना? ल
केटा सब छ त नि।
ओहो, यता नै हाम्रो भाइ।
के छ ल?
के छ, ठिक छ नि सबै?
ल ठिक छ ल।
के हो आज अनि शनिबारको दिन पारेर आउनु भा? ल relight relight relight
कहिले आज नि यतै बसेँ।
कस्तो एनर्जी हो यो?
relight relight relight.
ल
Hello guys, welcome to.
होइन, hello guys, it's me Vijay Baram. सबैजना ठिक छ होला है त दिली दादा?
हामी पनि अहिलेसम्म ठिक थियौँ, अब ठिक नहोला आज। ल केटाहरू बिस्तारै है।
रिलाइट हो, ठिक हुन्छ।
ल ल ल के खुवाइदियो खुवाइदियो यार केटाहरूले। ओए रबिन, तिमीलाई पर्नु पर्ने मलाई पर्यो। तलतिर टक्क खेतीहरू राम्रो छ यहाँनिर, अनि ठाउँ पनि ठिकै छ है। त्यस्तो त्यो हुन्छ नि, लाइक हामीले भिडियोमा हेर्दाखेरि त्यो अलिकति इफेक्ट बढी हुन्छ गाइस, तपाईँहरू त्यो नझुकिने होला। इफेक्ट बढी भएर चाहिँ अनि त्यो पुरा हरियाली ओहो आहा त्यस्तो ब्याकग्राउन्डहरूमा हालिदियो भने त फेरि यति मिठो सुनिन्छ आवाज, यति मिठो देखिन्छ ठाउँहरूलाई है। त ठाउँ त मिठै छ फेरि।
हामी आएको अस्ति नै उयो पारिपट्टिको हो कि,
ऊ त्यो पारिपट्टि डाँडा होइन, ठिक छ त। पहिला हामी त्यो डाँडामा गएको थियो, अहिले यो डाँडामा आयो, केही छैन नयाँ।
त्यही त यो
तपाईँहरूलाई त्यो ठाउँ हेर्न मन छ भने चाहिँ पुरानो भ्लगमा हेर्नु होला होइन, प्लेलिस्टमा छ चितलाङ भ्लग भनेर।
एक वर्ष अगाडि
आजभन्दा एक वर्ष, एकै वर्ष अगाडि आएको थियौँ कि हामी फेरि आउन नि। अनि we did lots of fun त्यो टाइममा। अहिले पनि ठिकै छ। उतातिर हेर्नुपर्छ अहिले, उ त्यहाँ गएर तरुनीहरू हेर्नुपर्छ, अर्का गर्लफ्रेन्डहरू त हो नि होइन, हेर्ने।
हेर्ने अर्काको त हुन्छ, आफ्नो त भयो भयो हेर्नु।
हामीले जुन त्यो एक्सपेक्टेसन गरेर आएको थियो त्यो एक्सपेक्टेसन चाहिँ यहाँनिर फुलफिल हुन्छ। यहाँ लाइक कुनै पनि धाँधली छैन, कुनै पनि चिटिङ छैन, जस्तो छ त्यस्तै नेचर जस्तो छ त्यस्तै देखाउने हो कि। फ्रेस फ्रेस नेचर, फ्रेस कुरा हुन्छ, सबै कुराहरू फ्रेस।
मजा आइरहेको छ। मैले के बोलिरहेको छु तर जे बोलिरहेको छु सही बोलिरहेको छु। अब यो तार बारभित्र नजानु भनेको छ, त्यहाँनिर मान्छेहरू हेर्नु त त्यहाँ बथान छन्, अनि हामी नजानु। अब के गर्ने गर्ने भयो त। ल हेर्न सक्नुहुन्छ त्यहाँनिर टिकटक सिकटक सुट भइरहेको छ टक्क। यहाँ आयो भने चाहिँ यत्तिकै हुन्छ क्या रबिन, खिचेको खिचै। तिमीलाई चाहिँ नि के कस्तो फिल भइरहेछ यो ठाउँमा? राम्रै देखेर राम्रो भइरहेछ। ल ठिक छ ल, ओके। हेर्न सक्नुहुन्छ टक्क। हाहा सही हो, सबैको आफ्नो जोडी, यता कोही कोही उता, मेरो भिडियो बनाइदेऊ न, मेरो भिडियो बनाइदिनु, मेरो नबनाइदिनु भनेर रिसाइरह होला कतिमा भरे गाह्रो छ फेरि। भेडा फार्म यही हो गाइज। ल you can C टक्क उता त्यो उताको डाँडामा बस्थ्यो क्या हामी पहिला, तर अहिले यता घुम्न आएको। यो तल तल हरियाली जति छ त्यति दामी छ होइन। अब यतातिर चाहिँ यस्तो छ फेरि। अब उता मासतिर त्यस्तो नहोला, मासतिर होइन, हेर्दै मासतिर कस्तो रहेछ। तर ओहो गाह्रो भइरहेछ है धेरै हिँडेर।
यस्तो ठाडो उकालो चढियो क्या त ठ्याक्कै।
नाक सुनि उकालो चढ्दै क्या यहाँनिर हामी। त्यही माथि मैले त आर्मी ट्रेनिङ गरेँ जस्तो भइदिरहेको क्या त्यो ब्याग बोकेर पछाडि धेरै वेट बोकेर के। टिकटक टिकटक जहाँ हेऱ्यो नि मैले त टिकटक खिच्नु लाग्छ क्या, हो कि होइन? यहाँनिर के रहेछ त्यहाँनिर? तिमीहरूको सिन कस्तो बवाल देखेको यार, ठ्याक्क ड्रोन सट हानेको जस्तो क्या। सही हो सही हो। ल अब सरसफाइ भन्ने कुरो सबै कुरामा ध्यान चाहिँ दिनुपर्छ गाइज होइन। सरसफाइ चाहिँ कस्तो ठाउँमा कसरी गर्ने भन्ने कुरा हो, प्रयोजन कसरी गर्ने भन्ने कुराहरू चाहिँ एकदमै हुन्छ। अनि अहिले हामी यहाँनिर बसिरहेको छौँ भेडा फार्ममा होइन। अनि यहाँ सुन्नु, त्यहाँनिर हेर्नु, त्यहाँबाट हामी उहाँबाट त्यहाँ बाइक राखेर त्यहाँबाट सरर घुम्दै घुम्दै त्यहाँबाट हिँड्दै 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 हामी यहाँसम्म आइसक्यौँ। अनि त्यहाँबाट आउँदा पनि त पानी सानी खाइन्छ, यताउति के के गरिन्छ होइन। अनि तपाईँबाट फोहोर फाल्नु पऱ्यो भने चाहिँ यहाँनिर रहेछ है, डस्टबिनको प्रयोग गर्नु होला। ल फोहोर फाल्नु तपाईँहरू त्यहाँ बसेर खानुहोस् कि उहाँ बसेर खानुहोस्, तर यहाँ आएर फाल्नुहोस्। फोहोरको यही मात्र रहेछ, अरू केही छैन। बुझ्यो भाइ? तिमीले जहाँ गएर फोहोर गर होइन, वेरेभर, तर तिमीले फोहोर फाल्नलाई चाहिँ यहाँनिर आउनु पऱ्यो क्या, किनभने डस्टबिन एउटा मात्रै छ। अनि यो चाहिँ के हो, के मान्ने गरेछ यार यहाँनिर? ओ गुम्बा त होइन होला नि त होइन, गुम्बा होला त। अँ झोरले भनेपछि मैले अहिले त्यही गीत बनाउनु लाग्थेँ टिकटक। ल यो त के हो यार, मैले त बुझिनँ त। यो तपाईँहरूलाई थाहा छ यो के हो? थाहा छैन है। माने भन्छ कि के भन्छ गाइजहरूलाई? माने भन्छ। हजुर, यसलाई देउराली भन्छ। ए देउराली रहेछ। यो तामाङहरूले बनाउने हो कि स्पेसल केही छ कि? हजुर। यसको केही मान्यताहरू केही छ त?
मान्यता हुन्छ, पहिला पहिलाको मान्छेहरूको मान्यता यस्तोलाई देउरालीलाई मान्यता गर्छ नि त।
मान्यता दिन्छ है। त्यही त मलाई लिटरली मलाई थाहा छैन, त्यही भएर मैले सोधिहालेँ। उहाँले भन्नुभयो, जो हामीले जानकारी पायौँ त्यही हो। Thank you दाइ। ल यो देउराली भन्छ है गाइज, यसलाई देउराली। ठिक छ। यस्तै मैले बाटोमा देखिरहेको हुन्थेँ कि, तर एक्ज्याक्टली मलाई यो भन्ने कुरा थाहा थिएन, अहिले यहाँ आएर थाहा भयो। अनि उहाँको कारणले कोही न कोही मार्फतबाटै थाहा हुने हो, आज उहाँको कारणले थाहा पाएँ। Thank you दाजु है। घुम्न आउनु भएको?
हजुर हजुर।
टिकटक बनाउनु भयो?
टिकटक बबाल बनाइसक्यो।
टिकटक है, टिकटक इम्पोर्टेन्ट छ है दाइ।
टिकटक त बनाउनु चाहिँ बाँकी नै छ, अब टिकटकमा चाहिँ पछि हाल्ने हो।
अँ ल एक्ज्याक्टली, ल त्यो कुरा सही हो। बिस्तारो घुम्नु होला, रमाइलो गर्नु होला है दाइ।
हस्, thank you.
हस्। आजको भेडा फार्म हाम्रो चाहिँ घुमेर सकिसक्यो गाइज। एउटा कुरा चाहिँ के भन्छ भने कुनै पनि ठाउँ हामीलाई बबाल लाग्छ, क्षणिक लाग्छ भनेर म पहिल्यैदेखि भन्थेँ होइन, पहिल्यैदेखि भन्थेँ नि यो कुरा हो क्या, सही हो क्या गाइज। किनभने हामी आउँछौँ, घुम्छौँ, एकछिन बस्छौँ होइन, half an hour, more than 2 hour क्या, मोर देन 2 our, ल 3 आवर, त्यसपछि त फरक्क फर्केर जाने बाहेक अप्सन हुँदैन क्या, किनभने अल्छी लाग्छ गाइज होइन। यताबाट सरक्क म अब यहाँबाट हिँड्दैछु, अब हामी चाहिँ फर्केर अब रिसोर्टतिर जाँदैछौँ, किनभने बस्ने त्यो घुम्ने भनेको एउटा क्षणिक समय हुन्छ र त्यो समय हामीले फुलफिल गरिसकेका छौँ अनि फेरि फर्किँदैछौँ। अनि हामीले चाहिँ बार नाङ्ने ओर्ने कामहरू चाहिँ गरेनौँ गाइज है, गाली गर्न पाइँदैन, हामीले बार सार नागेनौँ, त्यही भएर हामी छेउछेउबाट जाँदैछौँ। अब हामी बाइक चढ्ने, त्यहाँबाट Chitlang village resort, organic village resort गरे। हामी चाहिँ चटपटे खाँदैछौँ, केटाहरू यहाँनिर झ्याप्प बसेर चटपटे हान्न लागेछन्। अनि चटपटे खाएर चाहिँ अनि यहाँबाट हामी जानुपर्ने हुन्छ। त्यहाँ भिलेज रिसोर्टबाट त्यहाँबाट फोन आएको रहेछ, अनि हामी चाहिँ हतार हतारमा खाएर चाहिँ निस्किनु पर्ने हुन्छ होइन त। कसरी फोन आएर सुदीप भाइ? माइला माइला जस्तो देखाएको छ केटोलाई। ओइ मैले खाउँ न, ल आज एक दिन डाइटिङ छैन, बाल छैन भनेर खान लाग्यो त ल।
Charging connected.
होइन यार,
भ्लग गर नि तिमी।
भ्लग मात्रै गर्ने, भ्लग गरेर खानु पुगिहाल्छ नि भने है क्या।
हामी खाँदैन। तर बवाल मिठो रहेछ यार चटपटी त।
हामी चाहिँ गाउँघर हुँदै हुँदै डुल्दै हिँड्दैछौँ गाइस होइन। ओ यहाँ रोक त, यो के हो यो? आमामामामा के हो यो? सुलुलुलु है क्या। ओहो सुलुलुलु। ठिक छ ठिक छ गाइस, यहाँ त हरियो परियो धेरै पाउने रहेछ यतातिर। गाडी अगाडि टक्क हिँडिरहेको छ सर र तरकारी गाडीले अलिकति जाम गरेको थियो अघि। यता सानो नानी हेर्नु सक्नुहुन्छ टक्क। हेलो, आहा कस्तो क्युट के है। ठिक छ ठिक छ, रमाइलो भइरहेछ। यतिको चाहियो है गाइस, यतिको चाहियो यार। आहा मेरो सिन्धुपाल्चोक, मेरो त टाढाको मान्छे हो नि म। ठिक छ ल, ओभरटेक, अब ओभरटेकको गति सुरु भयो यहाँबाट। गाडी चाहिँ भ्यान्टा बोकेर हिँडिरहेछ। ठिक छ ल, सही हो। ल है गुरु, ठिक छ ल, सही हो। गाडीवाला गुरुले नि हाई गर्दै हुनुहुन्थ्यो। ठिक छ ल। बाटो चाहिँ पहिलाको भन्दा बढाएको रहेछ होइन, एकदम राम्रो लाग्यो मलाई। पहिलाको भन्दा बढाएको छ, हेर्न सक्नुहुन्छ, you can C. अब यस्तै छ, के गर्ने होइन। हिलो छ बिचमा, अलिअलि ग्राभल गरेको रोड रहेछ। यस्तोमा एक टिफर हालिदिनु पर्छ, ल्याम हुन्छ बाटो फेरि यार। तर यहाँ ठुलो गाडीहरू पनि कुट्छ, किनभने लोड गाडी कुट्छ, तरकारीहरू बोकेर हिँड्ने गाडी अभियसली कुटि नै हाल्छ। अनि you can C तरकारी लाउने तरिकाहरू हेर्न सक्नुहुन्छ। ल चितलाङको बोर्ड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि। मैले चितलाङको बोर्ड देखाउनु लाग्यो, अलि अगाडि जाउँ न। त्यहाँ चाहिँ चितलाङको बोर्ड छ गाइस। टक्क हामी आइसकेको छौँ चितलाङ है, अब त प्रुफ भयो नि। ल जाउँ। फाइनली हामी चाहिँ चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टको मुनिपट्टि आइसक्यौँ होइन।
ए कस्तो दामी भ्यू देख्न।
अनि यहाँनिर चाहिँ टक्क हेर्न सक्नुहुन्छ केटाहरू। अनि ऊ त्यहाँनिर चाहिँ के हो, चितलाङ सप्लायर्स। यहाँनिर चाहिँ हामी एक वर्ष अगाडि आएको थियौँ। अनि त्यहीँनिर गएर चाहिँ केटाले बेलुकाको लागि यसो खाजा साजा किनिरहेको छ। अब रबिनको खाजा पेट्रोल के अरे भनिदेऊ त,
नास्ता। नास्ता।
कस्तो रे
इनर्जी सञ्चालन हुने।
यस्तोवाला हो नि त रबिनको फेरि। अनि यो गाइस, अनि चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट त्यहाँ माथि हो होइन। अनि this is the road होइन। अनि यहाँनिर एउटा मन्दिर रहेछ। ठिक छ ल, के माता लेखाएको छ त्यहाँनिर, नामै देखेन, छोप्या रहेछ। ल ठिक छ, जे भयो नि त यो रुगा लाग्यो जस्तो छ। अनि उता पारीतिर अरू अरू रिसोर्टहरू छ, तर जहाँ जति खतरा भए पनि हामी पहिले आएर बसेको भएर चाहिँ त्यहाँ माथि बस्ने कुरा भएर त्यही हो। अनि मेरो बाइक चाहिँ अघि त्यहाँनिर नराम्रोसँग ठोक्यो गाइस, नराम्रोसँग। साइलेन्सरमा मैले नट बोल्ट सिस्टम बनाएको थिएँ, बोल्टै भाँचेला जस्तै ठोकिदियो। अनि हामीले चाहिँ बोल्ट खोलिदियो अघि। अनि आवाज अलिकति ओभरै आइरहेछ। अनि यो बाइकको हालत पनि हेर्न सक्नुहुन्छ। त्यहाँ छोड्दै भाइ यस्तै हो। अब भोलि काठमाडौँ गएपछि हाम्रो सन्दीप भाइ सुदीप भाइले अब के गर्ने त, काम यही त हो, उसले धोइदिन्छ दामी तरिकाले। यही हो guys, Chitlang organic village resort हेर्न सक्नुहुन्छ। टक्क यहाँ चाहिँ पार्कहरू बनाएको छ, रुमहरू पनि टक्क टक्क रुमहरू चाहिँ त्यहाँ माथि माथि भयो, सानो सानो टक्क टक्क एक एकवटा कोठा त्यस्तोवाला रुम छ। ठिक छ ल। यहाँ चाहिँ सानो सानो कुराहरूले कति राम्रो देखिन्छ है गाइस। ल चट्ट डेकोरेसन के, डेकोरेसन एभ्रिथिङ हो कि, कुनै पनि चिजलाई दामी देखाउनु छ भने decoration. Finally Chitlang organic village resort. जस खाना खाने चेयरहरू डेभलप छ पहिलाको हेरेर। रुम देखाइदिने को हुनुहुन्छ होला? हुनुहुन्छ? ल स्नोकर खेल्ने भने नि त तिमी, यहाँ स्नोकर पनि थियो त, छ ऊ। ल स्नोकर यहाँ छ। एक सर्ट एक हान त, जे भने नि भने। ए भयो ल, भयो। बिल्लु गरिदिएर केटाले त। अब हाँसु किन हाँसु। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ पनि बसेर खाने ठाउँहरू यहाँ पनि टक्क दामी बनाएको रहेछ है। यहाँ बसेर खान नि अब यो धेरै चाहिँ के कुरा गर्नु गाइस, यस्तोहरू क्या अनुहार देखायो भने चाहिँ दामी है स्पोटलाइट टक्क। पहिला हामी उता बसेको थियौँ कि, त्यही भएर यो ठिकै त होला त।
उता पनि के भन्नुपर्छ उता बस्नु।
ठिक छ ल, यो यता भयो भन्नाले चाहिँ छेउमा बस्यो भने यहाँ डिस्टर्ब हुँदैन क्या। हामी त गीत गाउँछौँ, खाएर बस्छौँ। अब पहिला आउँदा चाहिँ हामीलाई त्यसरी गर्नुभएको थियो ट्रिट होइन, त्यही हिसाबले।
यता खाली त होला नि, चेन्ज गर्न मिलिहाल्छ नि।
बुझेर आउँछ नि।
होइन, कता कता के लाग्छ केटाहरूले? बुझेर आउनु ल एकचोटि। ल गाइज, ल यही यो टेन्ट हुन्छ यहाँ, कन्फर्म हुन्छ, यहीँनिर हुन्छ भन्ने मलाई लागेको छ। अब यही गाइज, यहाँ आइपुग्यो बल्ल, अब एकछिन विश्राम हुन्छ अब हाम्रो। यो म खोल्दिनँ यार, त खोल त। सुजल भाइ एक्सपर्ट, हाम्रो एक्सपर्ट भाइ। ल हाम्रो महलको दरवाजा खुल्दैछ, महलको दरवाजा ताली खै क्ल्याप क्ल्याप। ल कसै सबैको हातमा सामान छ कि। ठिक छ ल, this is our room guys है। अब लाइट बालेर हेर्नुपर्छ कस्तो देखिन्छ के देखिन्छ। लाइट चाहिँ कहाँनिर छ? माका है बल्यो। ल यही हो गाइज, ल यही हो। ठिक छ ल, अब हामी चेन्ज गर्छौँ। बार्बिक्यूको लागि चाहिँ यहाँनिर सेटअप सुरु भइसकेको छ गाइज। पिनट साँधेको भनेर चाहिँ यहाँनिर आइसकेको छ। केटाहरू यहाँनिर बसिरहेको छ सबैजना होइन। अब यही हो नास्ता भनेर
सितन आइसक्यो।
क्वाममा। ल सितन हो, यो सितन हो, झुटो बोल्नुहुन्न, तर हामी चाहिँ देखाउँदैनौँ, खानेकुराहरू चाहिँ देखाउँदैनौँ। यही हो, बार्बिक्यू गर्छौँ अनि अलिअलि रमाइलो गर्छौँ, गीत सित गाउँछौँ, त्यही होइन। अरू केही छ र? अब के के भयो भने हेर्दै जाउँ ल होइन। Let's see भन्देऊ न। बल्ल अनुहार देखायो राम्रोसँग। मिलिजुली खानुपर्छ गाइज, मिलिजुली मिलिजुली। यो मुस्ताङ आलु हो, क्वापा मुखा हाल त।
हातले हो कि?
अनि तिमीले मुखा हाले, पानी चाहिँ किन मेरो मुखा आएको त्यसलाई टेन्सन।
चाख्न नपाएर होला।
दिनेशले मलाई मुखमा आयो भने सबैले आयो मुखमा।
है
Oh my god.
Guys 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 please please, सितनमा हैरान के केटाहरू हेर सकाइसक्यो क्या, माल भरेकै छैन यहाँनिर। ठिक छ ल, अब गइरहेछ टाइमिङ यस्तो के गर्ने, मासु पकाउन नआएर मलाई मासु डढिसक्यो है। आहा कालै भएछ यार, कालै भएछ। बार्बिक्यू हानिरहेछ गाइस, अनि आफूले आफ्नो केटाहरूले हानिरहेछ है। टक्कै यहाँ रबिन हेर्न सक्नुहुन्छ, उता राजेश, उता भाइ, अनि सुजल भाइ चाहिँ उहाँ पर छ।
अलिकति
प्रवीण, प्रवीण।
अनि ए
प्रवीण।
रबिन उसको नाम हो नि त भाइ, तिम्रो पो प्रवीण हो त। ए नाम भनेन मैले। आमा नि भाइलाई यार, तिमी यता छौ, मैले चाहिँ यहाँ 1x खिचेको छु, तलतिर नदेखाइकन। एकैचोटि हामी यतातिर हेर्छौँ, मासु डढ्यो क्या, अरूभन्दा पनि टेन्सन भयो क्या मासु डढेर यार। रबिन ओइ कहाँ बस्यो है रबिन? खाना उता बस्ने हो नि त। हेर झ्याप भएर केटो कहाँ बस्यो, परेर गइरहेछ यार उता बस्नुलाई। ल त्यहाँ रबिन खानामा बसिरहेछ। अनि हाम्रो यहाँनिर चाहिँ खाना हेर्न सक्नुहुन्छ, यहाँनिर छ चामल छ, दाल छ, आलु छ, यो चाहिँ साग छ है, यहाँनिर चाहिँ अनि यो भेजिटेबल छ, पापड छ, अचार छ, अनि उता नै अचार छ। अब के हो के हो के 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 थाहै भएन है। मासु पनि आफूले हालेर खाने सिस्टम हो? हो ए तिमीहरूले कति मासु खान्छ ल हेरौँ त।
पहिला फर्स्ट
सुदीपले मासु कति खान्छ?
First gravy.
मायाको मासुको नाममा यत्रो यत्रो त नगर नि केटो।
मासु म दाल खान्छु।
यता यता देखाऊ है, यता देखाऊ।
मासु त फेरि one of my favourite lovely.
मायाको यो के हाले, यो पहाड हालेको छ त केटो यार। म सक्दिनँ यार, म सक्दिनँ गाइस यार, म सक्दिनँ। प्रवीण भाइ तिमी कति खाने?
थोरै नखाने। म अलिकति दाइ खाना च्याप्न चाहिँ पऱ्यो है।
ल खाना खाना हाल नि त, तिमी हाल नि त।
साग चाहिँ खानु पऱ्यो है।
साग त खानै पऱ्यो भाइ।
साग चाहिँ खानु पऱ्यो।
ल भयो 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 भयो, अट्दैन अहिले, पेट अट्दैन, प्लेट भरिहाल्छौ।
ग्रेभी नि हाल्नु पर्छ दादा, म दालै हालेँ।
त्यति हो?
दालै हालेँ, अलिकति हाल्नु
ग्रेभीको नाममा मासै मासु हालिदिरहेको फेरि, ला मासु मासु हालिदिएर।
अलिकति अचार नि हाल्नु जस्तो लाग्यो।
ल है प्रवीण भाइले चटक हानिदिएर है।
हानिदियो।
बाई बाई। टक्क लाएर हिसाब भइरहेछ गाइस, ठाउँहरू टक्क हेर्न सक्नुहुन्छ, मजाको छ है, मजाको छ। यो झन् यो घाँसहरूले चाहिँ झन् एकदम राम्रो देखाइरहेछ। ठिक छ ल, अब हाम्रो चितलाङको यात्रा चाहिँ यहीँसम्म छ भने अब हामी काठमाडौँ जाँदैछौँ। अब हिसाब भइहाल्छ, त्यहाँबाट सट्टोबर लिने, बाइक साइक निकाल्ने, सर र काठमाडौँ गाइज है त। ल यही हो, अब जहाँ जस्तो जे भए पनि भिडियोमा काहीँ केही कमी कमजोरी त हुनसक्छ। अब कस्तो भयो के भयो, हामीलाई त अब रमाइलो भइरहेको थियो है। ठिकै छ गाइज है। हामी चाहिँ निस्किने हो, अब हामी यतापट्टिबाट जान्छौँ, उ त्यो डाँडा चढेर जाने हो, डाँडा चढेर चाहिँ काठमाडौँ निस्किने हो, अनि त्यसपछि हामी घर जाने हो। केटाहरू चाहिँ अफिस जान्छ। त्यही हो गाइज। ल भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, अनि च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, bye bye.
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।